आज चाहिँ हामी चाहिँ गीत गाउँदै रमाइलो गर्दै समोसा बनाउन जाँदैछौँ।
गाउँदै रमाइलो गर्दै हाम्रो
समोसा चाहिँ इन्डियाको पन्जाब भन्ने ठाउँबाट हो है। कति राम्रो देखेको हौ हामी।
अनि हामी ठ्याक्कै समोसा बनाउनको लागि अनि समोसामा खानको लागि अनि यहाँनिर ठ्याक्क हामीले के गर्दैछौँ भन्दा अमिलो अचार बनाउनको लागि चाहिँ हामीले यहाँ इम्लीलाई हामीले यहाँनिर तातो पानीमा चाहिँ यसलाई केही समयको लागि हामीले यसलाई राख्नुपर्ने हुन्छ। अनि यसलाई पछि हामी अमिलो अचार बनाउँछौँ समोसासँग खानालाई। हामीले चाहिँ समोसाको लागि यहाँनिर पिठोहरू तयार पार्दैछौँ।
प्रैक्टिकल अन्तर्गतको समोसा।
यहाँ हामीले पिठो छ, हामीले त्यो पिठोमा हाल्नको लागि चाहिँ हामीले बटरलाई हामीले यसलाई पगाल्दैछौँ र यहाँनिर यो पानी, तातो पानी पनि हामी हाल्छौँ।
मेल्ट गर्दैछु।
मनतातो पानीलाई चाहिँ के हालेको त्यो अजवाइन लगाइयो होइन। त्यसपछि यसमा सोपलाई हामीले एड गर्दैछौँ। यो चाहिँ सोप हो, यसले चाहिँ स्वाद मिठो बनाउँछ है, बास्ना पनि मिठो आउँछ। पहिले यसलाई हामी मजाले मिक्स गर्छौँ। त्यसपछि हामी बटरलाई पनि एड गर्दैछौँ।
समोसाको आलु भित्रको आलु खाने अनि रोटी पछि खाने हुन्छ नि।
यो बटर हालेर हामी यसलाई एकछिन मुछ्छौँ, किनभने यसमा डल्ला डल्ला पर्छ र त्यो डल्लालाई फुटाउनु पर्ने हुन्छ। हामीले मुछिसकेका छौँ र यसमा हामी त्यो मनतातो पानीलाई एड गर्दैछौँ।
घरमा अब घिउ छैन, अब घिउ चाहिँ होइन, घिउ हाल्नलाई गाह्रो हुन्छ नि। तेल हाल्नु है हामीले बटरले
अब यसलाई हामी थोरै फेरि मुछ्छौँ।
तेलले नै ल्याउँछ तर बटर त्यस्तो।
हामी थोरै थोरै पानी हाल्दै यसलाई मुछ्नुपर्ने हुन्छ, तयार पार्नुपर्छ।
भन्दै मजाले।
हामीले यतिको साह्रो मुछिसकेपछि चाहिँ यसलाई केही समयसम्म रेस्ट गर्न दिनुपर्छ, नर्मली पनि 1-2 घन्टा।
पुदिनाको पत्ता, धनियाँ, ओइले त ल्याइछ।
यसमा चाहिँ फर्स्टमा हामीले पुदिना हाल्यो, पुदिना पछि के अरे धनियाँ, त्यसपछि हरियो खोर्सानी, त्यसपछि दही, त्यसपछि चाट मसला, त्यसपछि साल्ट, अब बिरयानी एड हुन्छ।
पुदिना, धनियाँ, पुदिनाको पत्ता, धनियाँ, चाट मसला, दही,
यो चाहिँ हाम्रो ग्रिन चटनी हो नि, यसलाई ग्राइन्डरमा सट्ट घोलेपछि यो चाहिँ बिरे नुन लाइँदैछ।
बिरेनु।
अनि यसलाई सट्टै मिक्सरमा पिनेपछि यो हाम्रो ग्रिन चटनी तयार हुन्छ।
यसलाई उल्टो दियो त।
सुरुमा के अरे यो इमली चटनीको लागि हामी यो तयार गर्दैछौँ। यसमा चाहिँ हामीले इमलीमा चाहिँ हामीले यो ठ्याक्क अदुवा लसुनलाई चाहिँ हामीले यसमा हालेर पकाउँदैछौँ। अब यसमा हामी ब्राउन सुगरलाई पनि एड गर्दैछौँ। अनि यहाँ हामी चाहिँ टेस्ट गर्दैछौँ यो ब्राउन सुगरलाई चाहिँ।
यो त सर हामीले खाँदा
ए सक्खर रहेछ नि त, सक्खरको धुलो रहेछ है गाइस। यो चाहिँ ब्राउन सुगर भनेको चाहिँ सक्खर रहेछ, एकदम मिठो। यसमा हामी सक्खरलाई पनि एड गर्दैछौँ, ब्राउन सुगरलाई। अब यसमा हामी चाट मसलालाई पनि हामी एड गर्दैछौँ। हाम्रो प्रीतिले एड गर्दैछ पुरै चाट मसला। यो ब्ल्याक सल्टलाई पनि हामी हाल्दैछौँ। ब्ल्याक सल्ट भनेको चाहिँ बिरे नुन अथवा पादे नुन। यसमा अनि हामीले खोर्सानीको धुलोलाई पनि हाल्दैछौँ। हामी यसमा स्वाद अनुसारको नुनलाई एड गर्दैछौँ। हाल न। अब यसलाई हामी केही समय चलाएर यसलाई तयार गर्छौँ। अब यसमा हामी थोरै पानीलाई पनि एड गर्छौँ,
भयो भयो।
नडराइकन क्या। ब्राउन सुगर चाहिँ यही हो ठ्याक्कै।
खै यो के भन्छ, उम्लिन दिनुपर्छ।
सक्खर हाल्नु न।
लगभग हाम्रो यो तयार हुनु आँटेको छ है। एकदम मिठो, एकदम मिठो। साह्रै इमली बम पो भएछ त यो त, एकदम मिठो भइरहेछ है। हाम्रो यो लगभग तयार भइसकेकै छ। अब
चाख्ने।
यो स्टफिङको लागि चाहिँ हामीले तेलमा रातो खोर्सानी, सुकेको खोर्सानीलाई अनि प्याजलाई अनि हामीले अदुवा लसुनलाई र मेथीलाई हालेर चाहिँ हामीले यसलाई पकाउँदैछौँ। यो चाहिँ हाम्रो स्टफिङको लागि के अरे समोसामा लाउने सब्जीको लागि हामीले यो बनाउँदैछौँ। यसमा अब हामी थोरै बेसारलाई एड गर्दैछौँ।
अनि सर्टहरू केही होला नि।
जिरा धनियाँको धुलोलाई पनि हामीले हाल्दैछौँ। अब चिल्ली पाउडरलाई एड गर्दैछौँ। अब यतिको भइसकिसकेपछि हामी यसमा आलुलाई अघि मिक्स गरेर राखेको आलुलाई चाहिँ हामीले थिचेर राखेको आलुलाई यहाँनिर हाल्दैछौँ।
एकचोटि मसला मिलाइहाल्नु
अब यसलाई मजाले हामी अब यो मसलाहरूलाई यसमा मिक्स गर्छौँ।
बढाउने हाल्नु, नुन हाल्नु, नुन हाल्नु।
अब अघि भुटेको बदमलाई पनि हामीले हाल्यौँ र अब हामी स्वाद अनुसारको नुनलाई पनि हामी एड गर्छौँ गरेर मजाले चलाउँछौँ। अब यतिको भइसकिसकेपछि लगभग यो तयार भइसकेको छ। अब भने चाहिँ हाम्रो समोसा बन्नलाई रेडी हुँदैछ। सबैजना तयार भइसकिसकेको छ। गाइजहरू सबै तयार भइसक्नु भइसकेको छ, सबै रेडी हुनुहुन्छ गामलाङ गुमुङ पार्नलाई। खतरा
चक्कु पनि लिएर आउनु त।
यहाँ बनाउने पनि छ। त्यताबाट दिन्छ नि खाने बेलामा
चक्कु चाहिँ किन?
काट्न
यसलाई
डल्लो तात्नु न हौ, डर लाग्दैन न।
दिँदैन त्यो
ए मर्दैछ।
अझै लानु डल्लो डल्लो अर्को पनि लानु हालिदिनु।
हामी चाहिँ नबनाऊँ अनि तिमी मात्रै बनाउँछौ।
रोटीको यसलाई त्यस्तो नबेल्ने है।
ओ दावा दाइ आधी दिनु।
हजुर, रेडी भइसक्यो मेरो रोटी।
बाहिर मलाई
ल अब बिचमा अलिकति फराकिलो, अनि त्यस पछाडि अब यसलाई यहाँ बिचबाट यसरी काटिदिने। यो कटिङ गरिसकेपछि अब यहाँ हेर्नु है, यो तपाईँले सोली बनाउनु आउँछ नि होइन, बच्चामा बनाइन्थ्यो नि है। कि त यसरी गर्नु, कि त यसलाई यसरी फोल्ड गर्नुहोस्, कि त यताबाट यसरी फोल्ड गर्नुहोस्।
आउँदैन मलाई त।
जताबाट गर्नुहुन्छ त्यो मुनिको भागलाई चाहिँ के गर्ने, पानी र घिउ लाउने। म छोडिदिउँ
सबैले हेरौँ न एकपल्ट।
ल है त। यसरी टक्क पानी लाउने, यसरी यसलाई सोली बनाउने। यहाँ माथि नचुट्ने तरिकाले है, मजाले प्रेस गर्नु पर्यो यसलाई। के माया गर्ने होइन, बिग्रिन्छ कि के हुन्छ कि भनेर है, मजाले गर्ने। अब अनि यो छ नि, यो जोइनिङ भागलाई आफ्नो पेजतिर पार्ने है, टक्क आफ्नो पेजतिर पार्ने।
त्यो बनाउने बेला
अनि स्टफिङलाई हाल्ने यहाँनिर है, मजाले कति अटाउनुहुन्छ त्यसमा त्यसरी नभन्नु न त, कति अटाउनुहुन्छ भनेर।
ढिक्क छ त्यहाँ भरे 20वटा पनि पुग्दैन।
होइन, यहाँनिर बेल्न यसरी टक्क हाल्ने, स्टफिङ गर्ने। अनि त्यस पछाडि लास्टमा चाहिँ यहाँ मजाले पानी छेउछेउमा लगाइदिने है, फेरि यसरी छेउछेउमा पानी लगाइदिने। अब त्यस पछाडि एकैछिन, अनि त्यस पछाडि यो छ नि, यो चिम्टाले यो आधा भागसम्म यसरी छोप्ने, यसरी छोप्ने, बुझ्नुभयो नि?
भतिज एकछिन न
हेर्नु है, छोप्यो। अब यो ठुलो भाग छ नि होइन, यसरी गर्दाखेरि ठुलो भागलाई चाहिँ के गर्नु, हल्का यसलाई यसरी भित्र फोल्ड गरेर यही चुच्चोसँग, माथिको चुच्चोसँग यसरी जोड्ने, जोड्दै लाने बिस्तारै लाने। समोसा रेडी। ल ल यसरी रेडी गर्नु। हजुर,
यो लामखुट्टे।
ल
सर यो भयो है,
म हेर्दैछु। ल छिटो छिटोको स्टफिङ हाल्नुहोस्, बनाउनु ल, जानु, ल बनाउनु।
हाम्रो समोसा रेडी भइसक्यो, देख्न सक्नुहुन्छ।
अब चाहिँ बनाउने हो।
हामीले यहाँ सेप दिइसकिसकेका छौँ र हामीले यहाँ डिप फ्राई गर्दैछौँ। अब यसलाई तेलमा ठ्याक्कै अब यो बनाएको समोसालाई चाहिँ यसमा हामी फ्राई गर्छौँ
भएको छैन, कस्तो भएको छ?
र यतिको भएको छ हाम्रो यो समोसा चाहिँ।
ठ्याक्कै यतिको भएको छ।
यो चाहिँ अलिकति सानो छ कि यो मिलाइदिनु।
अरू यता बन्दैछ। हाम्रो अफिस लानको लागि ठ्याक्क तयार भएर आउने भयो। अनि यो चाहिँ हामी खानाको लागि तयार पार्छौँ। हामी चाहिँ चाट बनाउँदैछौँ। यो चाहिँ
यसरी गर्ने, अलिक क्लोज क्लोज हुनुहोस्, अनि सबैले देख्नुहुन्छ। यता साइड हेर्न बस्नु। के छ भने निम्कीहरू हाल्नु होइन, दही ल्याउनु भयो।
दही खोइ
यसरी बेसमा हामीलाई जे चिज चाहिन्छ त्यो चिजलाई टार्गेट गर्छौँ है। अनि टार्गेट गरिसकेपछि अर्को के छ, दही हाल्ने। अब तपाईँहरूलाई बजारतिर गयो भनेदेखि चाहिँ के हाल्छ, छोला हालिदिन्छ होइन। छोलाले चाहिँ के गर्छ, यो जुसी जुसी टाइपको जस्तो होइन, मोइस्टनेस बढी देखिन्छ कि। त्यो खास हाल्ने स्ट्यान्डर्ड मेटमा गर्ने हो भनेदेखि नहाल्दाखेरि केही फरक पर्दैन है।
यसमा दहीलाई हामी हाल्दैछौँ।
दही त भरपुर हाल्नु पर्छ होइन?
दही ठिक्क हाल्ने, धेरै पनि हाल्ने होइन, जसले गर्दाखेरि असर खानामा असर गर्छ है। दही हालिसकेपछि अब हामीले यसमाथि चाहिँ ओनियनहरू हाल्नुहोस् होइन। चाट भनेको कम्पलसरी छैन कि त्यो उनी हाल्नुपर्छ भनेर है। अनि हल्का हरियो खोर्सानी हालिदिनु होइन। हरियो खोर्सानी पछाडि अब हामीलाई यो इम्ली चटनी हुन्छ। इम्ली चटनीले के गर्छ, यो एपेटाइजरमा जान्छ है यो कोर्स चाहिँ। हजुर
तर यो सल्ट चाहिँ अलिक बढी हुँदो रहेछ होइन सर?
हजुर,
200 ग्राम जति सल्ट हुँदो रहेछ।
यो समोसा। अनि त्यस पछाडि ग्रिन चटनी हालिदिनुहोस्, सबै ठाउँमा मिल्ने गरी। प्लेटमा अलिकति गार्निसिङ गर्ने हो भने यसरी छेउछेउमा के गर्न सकिन्छ, छरिदिन सकिन्छ है।
छर्किदिनु।
र यति भएपछि ब्ल्याक सल्ट हाल्नु, यसरी ब्ल्याक सल्ट हाल्नु, चारैतिर मिल्ने गरी। ब्ल्याक सल्टले पनि एकदमै मिठो टेस्ट लिएर आउँछ। अनि त्यस पछाडि चाट मसला। अब यदि घरमा चाट मसला अम्चुर पाउडरहरू छ भनेदेखि अम्चुर पाउडर चाट मसलाहरू पनि हाल्नु होला है। सुकाएको आँपको पाउडर है, यसरी सबैतिर टक्क मिल्ने गरी हालिदिनुहोस्। अनि त्यस पछाडि ड्राई रेड चिली है, हल्का, धेरै नहाल्नुहोस्, हल्का मात्र।
इन्डियन खाना क्या हेर्ने।
अनि त्यस पछाडि माथिबाट गार्निसिङ गर्न त्यो सेप दिनु त भुजियालाई मजाले हालिदिनु है, दामी भयो होइन। हालिदिनु हल्का हल्का नर्मल सल्ट, सबैमा सल्ट हुन्छ त्यसैले हल्का नर्मल सल्ट हालिदिनु। अब भुटेको जिरा धनियाँ धुलो छ भनेदेखि भुटेको जिरा धनियाँ धुलो हालिदिनुहोस्, एकदम टेस्ट मेकर हुन्छ है। ल यति गरी भयो हाम्रो चाट पनि रेडी। अब यसमा चाहिँ हामीलाई के हाल्नु पऱ्यो, माथिबाट अनारको दाना हालिदिनुहोस्। त्यसलाई चाहिँ के हुन्छ, हिरा मोतीहरू टल्किन्छ नि होइन, सेम त्यस्तै त्यस्तै आकर्षक देखिन्छ। केही गर्नै पर्दैन गार्निसिङको लागि, अनारको दाना हालेपछि पुग्छ है त।
माथिबाट चाहिँ अनारको दाना।
यो हाम्रो चाट पनि रेडी भइसक्यो।
हजुर ल।
म पनि छिरेर फोटो।